Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र आज पनि नयाँ मोटिभेसनल लिएर आइसकेको छु। केही कुराहरू सिक्ने कोसिस गर्नु, बुझ्ने कोसिस गर्नु है। आजको स्टोरी चाहिँ एकजना युथ बाबुको हुन्छ। ऊ चाहिँ जहिले पनि फर्स्ट के है, सानैदेखि फर्स्ट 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 फर्स्ट, जेमा पनि राम्रो असल अगाडि त्यो बढ्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यस पछाडि ऊ फर्स्टको फर्स्ट हुन्छ। अनि उसको बानी पनि त्यस्तै के, हरेक कुरामा जित्नुपर्ने, हरेक कुरामा घमण्ड होइन, घमण्ड। अनि त्यस पछाडि पढाइ राम्रो, सबैले जे भन्यो त्यही पुऱ्याएर राख्नु भएको होइन, एभ्रिथिङ सबै थोक राम्रो। अनि लास्टमा गएर अब करियर बनाउने समयमा गएर चाहिँ उसको एउटा इक्जाम चाहिँ बिग्रिन्छ क्या है, एउटा इक्जाम बिग्रिन्छ। अनि त्यो बिग्रेको कारणले गर्दाखेरि उसले कहिले पनि शान्तिसँग एकदम बस्न नै सक्दैन क्या है, आनन्दितसँग बस्न सक्दैन, शान्तिसँग बस्न सक्दैन के। अनि त्यस पछाडि त्यस्तै हुँदा हुँदै पनि भगवान् गौतम बुद्धले चाहिँ अनि त्यहाँ गाउँमा चाहिँ शिक्षा दिन आइरहनु भएको छ भन्ने कुरा सुन्छ उसले होइन। सानो सानो कुरामा नि रिसाउने, सानो सानो कुरामा नि उ गर्ने, अब मैले सायद उ गर्न सक्दिनँ होला यस्तो उस्तो भनिरहनु भएको ठाउँमा चाहिँ अनि त्यहाँ गएपछि चाहिँ अनि भगवान् गौतम बुद्धले चाहिँ शिक्षा दिइरहनु भएको हुन्छ भन्नाले राम्रो राम्रो कुराहरू बताइरहनु भएको हुन्छ, पोजिटिभ कसरी हुन सकिन्छ, के गर्न सकिन्छ भनेर के। भगवान् गौतम बुद्धले चाहिँ बताउनु भएको हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ र अर्को कुरा तपाईँको लाइफमा हुन छ भने त्यो भएरै छोड्छ है, र जुन पनि कुराहरू तपाईँलाई टाइममा आउँछ, तर मेहनत र त्यो चाहिँ समयमा गर्नुपर्छ भनेर त्यहाँ बताइन्छ होइन। अनि उसले चाहिँ ऊ त एउटा कुरामा मात्र अड्केको हुन्छ नि त, उसले त अगाडि त बढेको हुँदैन त्यहाँनिर। अनि भगवान् गौतम बुद्धले पनि बताउनु भएको हुन्छ, मेहनत र ऊ गर र अगाडि बढिराख, त्यो कुरामा नरोक भनेर बताउनु भएको हुन्छ। अनि ऊ त्यो कुराले चाहिँ छक्क पर्छ, किनभने ऊ सानो सानो कुरामा रोकिने, रिसाउने, ऊ गर्ने, ऊहरू गर्ने गर्थ्यो कि। अनि त्यो भगवान् गौतम बुद्धको चाहिँ त्यो लाइन सुनेर चाहिँ अनि ऊ झस्याङ्ग हुन्छ है। त्यही भएर मनलाई चाहिँ शान्त बनाउनु के मेन चाहिँ है, मनलाई शान्त बनाउनु, जे हुन्छ राम्रोको लागि हुन्छ है, जे भयो ठिकै छ, मैले गर्दा गर्दै पनि नभएको अथवा मैले अझै मिहिनेत पुगेन होला, म अबकोचोटि चाहिँ मिहिनेत डबल गर्छु, मिहिनेत अझै मन लगाएर गर्छु भनेर सोच्यौँ भने हरेक कुरामा पक्कै पनि पोजिटिभ भइन्छ, सफल पनि। तपाईँ पोजिटिभ हुनुभयो भने सफलता 50% त आफै आउँछ, 50% अलिकति तपाईँले मिहिनेत गर्नुभयो भने सफलता तपाईँकोमा है। र सानो सानो कुरामा कहिले पनि नआत्तिनु, नडराउनु र ख्याल गर्नुपर्ने त फेरि सानै कुरा हो है। Thank you everyone, have a nice day, bye bye.